हामीले फेसबुकबाट कमाएको पैसा चाहिँ हाम्रो चाहिँ नेपालको ब्याङ्कसम्म चाहिँ कसरी विथड्रल गर्न सकिन्छ, कति तारिक चाहिँ हाम्रो कन्टेन्ट मोनिटाइजबाट कमाएको डलर चाहिँ हाम्रो चाहिँ फेसबुकले चाहिँ हाम्रो नेपालको ब्याङ्कसम्म पठाइदिन्छ, मिनिमम थ्रेशोल्ड डलर चाहिँ कति रहेको छ। Hello everyone, welcome back to my Samil Tips channel. आजको यस भिडियोमा चाहिँ यदि तपाईँ एउटा कन्टेन्ट क्रिएटर हुनुहुन्छ, फेसबुकमा काम गरिराख्नु भएको छ, कन्टेन्ट मोनिटाइज सेटअप पाइसकेर पनि सेटअप गरिसक्नु भएको छ र $5 तपाईँको होइन थोरै भए पनि $10 $20 बनेको छ भने त्यो डलरलाई हाम्रो नेपालको ब्याङ्कसम्म कसरी निकाल्ने त, कति तारिक दिन हाम्रो ब्याङ्कसम्म पठाइदिन्छ त, मिनिमम हाम्रो डलर कति बनेको हुनुपर्छ होइन, गेट अन वे भनेर त्यहाँनिर लेखेको हुन्छ, अन the way भनेर, अन the way भनेको के हो होइन, धेरैजनाको चाहिँ पैसा पेड भनेर पनि आइरहेको हुँदैन 25-26 तारिकसम्म। सम्पूर्ण जानकारी म तपाईँलाई आजको यस भिडियोमा चाहिँ प्रुफसहित बताउँछु। यसको लागि भिडियोलाई अन्तिमसम्म तपाईँले पुरा वाच गर्नुपर्ने हुन्छ र भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको फेसबुक युट्युब सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ, अनलाइन अर्निङ सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस् ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। यहाँनिर मैले साइडमा स्क्रिन सेयर गरिरहेको छु, साथीहरू हेर्न सक्नुहुनेछ। अब सबभन्दा पहिला म फेसबुकलाई ओपन गर्छु। हेर्नुहोस् है, यहाँनिर मैले फेसबुकलाई ओपन गरेँ। यहाँनिर म प्रोफेसनल ड्यासबोर्डमा जान्छु, हेर्नुहोस् है। अब यसपछि यता तपाईँको मोनिटाइजेसनमा जान्छु म। त्यसपछि यहाँनिर कन्टेन्ट मोनिटाइज यो मैले पाएको छु, हेर्न सक्नुहुनेछ यहाँनिर। र कन्टेन्ट मोनिटाइजमा जाँदाखेरि यहाँनिर चाहिँ मेरो चाहिँ $0.00 अर्निङ देखाइरहेको छ, हेर्न सक्नुहुन्छ। तर तपाईँको यहाँनिर सी अलमा गएर तपाईँको लास्ट 90 डेज गरिदिन्छु मैले। यहाँनिर $1.25 यहाँनिर थोरै भए पनि पैसा बनेको छ। मैले यहाँनिर भिडियोहरू अपलोड गरेको छैन, काम गरेको छैन। रिलमा हेर्न सक्नुहुन्छ $1.23, $0.02 स्टोरीमा। अब जब तपाईँको यहाँनिर जतिसुकै डलर होस्, $5 $10 भएको डलर चाहिँ तपाईँको चाहिँ 11 तारिकसम्म, जस्तै तपाईँको आज तपाईँको यो होइन, तपाईँको चाहिँ आज जस्तै फेब्रुअरी होइन, फेब्रुअरीमा तपाईँको $5 भयो अरे मानौँ भनेपछि तपाईँको जनवरीको चाहिँ 11 तारिकसम्म तपाईँको डलर चाहिँ यता पे आउटमा गइसकेको हुन्छ। जस्तै यहाँनिर हामी जाउँ, यहाँ इनसाइटमा गएर यहाँनिर होममा गएर मुनि हाम्रो यहाँनिर चाहिँ पे आउटमा जानुपर्ने हुन्छ। यहाँनिर जस्तै यहाँनिर टुलमा जानु जाउँ हामी, यहाँनिर फेब्रुअरीको अर्निङ यहाँ तल देखाउँछ तपाईँको चाहिँ होइन। जस्तै यहाँनिर टुलमा जाउँ, जस्तै यहाँनिर अनि पे आउटमा जाउँ है, हामी यहाँनिर पे आउट भन्ने अप्सन हेर्न सक्नुहुन्छ। यहाँनिर गइसकेपछि त्यो पैसा चाहिँ यहाँ आएर बस्छ। यहाँनिर not pay out, तपाईँको यहाँनिर चाहिँ not pay out एटमा गएर बस्छ, हेर्न सक्नुहुनेछ होइन। तपाईँको यहाँनिर चाहिँ पहिला सुरु यहाँ मुनि आउँछ तपाईँको एप्रोक्सिमेट अर्निङ भनेर यहाँ मुनि आउँछ। सबभन्दा पहिला $1.05 भनेर आएको छ। जस्तै तपाईँको चाहिँ मानव फेब्रुअरीमा $5 बनेको छ भने जनवरी फेब्रुअरी मार्चको तपाईँको चाहिँ 11 तारिकसम्म आएर यहाँनिर एप होइन एप्रोक्सिमेट होइन तपाईँको अर्निङ एप्रोक्सिमेट अर्निङमा गएर तपाईँको बस्छ। ध्यान दिएर सुन्नुहोस् है, अलिकति कन्फ्युजन छ। अब यहाँ गएर बस्छ। अब जब तपाईँको यहाँनिर चाहिँ $100 पुग्छ, जब तपाईँको चाहिँ 21 तपाईँको चाहिँ होइन $100 पुग्छ नि, त्यसपछि यहाँ माथि आउँछ, यहाँनिर not paid out एटमा आउँछ होइन, यहाँबाट यहाँ जान्छ। त्यसपछि तपाईँको यहाँनिर चाहिँ सबै $100 हुन्छ, यहाँनिर माथि आउँछ, किनभने अहिले यहाँनिर $100 बनेको छैन। जति पनि यहाँ तपाईँको $5 $10 होस् यहाँ आएर बस्छ होइन, एप्रोक्सिमेट अर्निङमा गएर बस्छ। त्यसपछि यहाँनिर माथि आउँछ, $100 पुगेको छैन भने त्यसपछि 21 तारिकको दिन यहाँ आउँछ होइन। त्यसपछि तपाईँको चाहिँ नेपालमा के छ भन्दाखेरि हामीले ब्याङ्क एड गर्छौँ होइन। ब्याङ्क एड गरिसकेपछि हाम्रो पोस्टल कोड पनि हामीले त्यहाँनिर सरी स्विफ्ट कोड पनि हामीले हालेको हुन्छ। ब्याङ्क नेपालको ब्याङ्कको तपाईँको स्विफ्ट कोड हालेको हाम्रो नेपाली ब्याङ्कको के हुन्छ भन्दाखेरि चाहिँ 21 तारिक तपाईँको पैसा तपाईँको चाहिँ ब्याङ्कमा हालिदिन्छ। तर यहाँनिर कति डलर हुनुपर्ने हुन्छ, हाम्रो मिनिमम अर्निङ $100 हुनुपर्ने हुन्छ, $100 होइन। अब जब तपाईँको चाहिँ $5 भयो, आज अर्को महिनामा $10 भयो, यहाँनिर थुप्रिँदै यहाँनिर आउँछ तपाईँको। यहाँ आइसकेपछि 21 तारिकको दिन यहाँ आउँछ तपाईँको not paid आउटमा आउँछ तपाईँको है। अनि त्यसपछि जब तपाईँको $100 हुन्छ माथि आउँछ, तपाईँको जोडिँदै जान्छ त्यो डलर। $100 भइसकेपछि तपाईँको चाहिँ नेपालको ब्याङ्कमा पठाइदिन्छ। जस्तै हामी यहाँनिर ट्रान्जेक्सनमा जाउँ, हेर्नुहोस् है, यहाँनिर ट्रान्जेक्सनमा गइसकेपछि यहाँनिर हामीलाई पैसा त पठाएको छ, तर हाम्रो यहाँनिर चाहिँ पेड भएको छैन। अर्न पनि भयो, प्रोसेस पनि भयो, तर पेड भएको छैन, किनभने हाम्रो $1 भएर भएन, $100 हुनुपर्ने हुन्छ। जब यो $1 हुँदै $5 हुँदै तपाईँको जोडेर $100 पुग्छ नि, त्यसपछि यहाँनिर आउँछ तपाईँको यहाँनिर चाहिँ यहाँनिर पे आउटमा गइसकेपछि यहाँनिर तपाईँको आउँछ, अन the वेमा आउँछ। अन्तिममा हाम्रो आउने भनेको अन the वेमा $100 पुगेपछि हाम्रो चाहिँ नेपालको ब्याङ्कमा 21 तारिक तपाईँको हालिदिन्छ। र कतिजनाको यहाँनिर तपाईँको ट्रान्जेक्सनमा आएर यहाँनिर कति डलर छ यहाँनिर तपाईँको पेड देखाउँछ तपाईँको, त्यसपछि यहाँनिर पेड देखाउँछ, पेडमा ग्रिन टिक लाग्छ। अनि त्यसपछि तपाईँको 25-26 तारिकसम्म तपाईँको पैसा चाहिँ फेसबुकको पैसा चाहिँ यसरी तपाईँको चाहिँ ब्याङ्कसम्म आउँछ। धेरैजनाको पैसा ब्याङ्कसम्म आएको हुँदैन, कुर्नु होला। फेसबुकको सिस्टममा यस्तै छ, 2-4 दिन होइन तपाईँको ढिलो चाँडो हुनसक्छ, तर 21 तारिक तपाईँको इमेल आउँछ, इमेल पनि आउँछ तपाईँको फेसबुकबाट पैसा आयो भनेर। इमेल आएको 5-6 दिनभित्र तपाईँको चाहिँ ब्याङ्कमा पैसा आउँछ। जस्तै हेर्न सक्नुहुन्छ ब्याङ्कमा पैसा आएको कसरी थाहा हुन्छ, यहाँनिर ट्रान्जेक्सनमा जाने ओभरभ्यूको छेउमा यहाँनिर डलर देखाउँछ र यहाँ पेड देखाउँछ, पेडमा हरियो टिक लागेको हुन्छ, ट्रान्जेक्सन आइडीहरू यहाँनिर तपाईँको चाहिँ अनि तपाईँको यहाँनिर सबै कुराहरू तपाईँको यहाँनिर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँको चाहिँ अब यदि तपाईँको पेपाल हालेको छ भने तपाईँको चाहिँ होइन पेपालमा चाहिँ 20-25 डलर 25 डलरसम्म पनि तपाईँको निकाल्न मिल्छ। तर यो पनि अहिले सिस्टम चाहिँ हटाएर कतिजनाको $100 भइसकेको छ। पेपाल नेपालमा चल्दैन, बाहिर देशमा तपाईँको आफन्तको पेपाल आइडी छ भने त्यो पेपाल आइडी हालेर पनि तपाईँले चाहिँ यहाँ मोनिटाइजमा गएर तपाईँको $25 भइसकेपछि तपाईँको चाहिँ कन्टेन्ट मोनिटाइजबाट आएको पैसा चाहिँ हालिदिन्छ। तर अहिले $25 हटाउने भन्ने कुरा भइरहेको छ, कतिजनाको हटि पनि सकेको छ तपाईँको चाहिँ है। त्यसरी तपाईँको हुन्छ। जस्तै यहाँनिर आउनु होला, यहाँ आउने र यहाँनिर पे आउटमा गइसकेपछि हेर्न सक्नुहुन्छ तपाईँले यहाँनिर कति डलर हुँदैछ, कति डलर not paid out भनेको छ होइन, कति डलर अन the वेमा छ। अन the way भनेको आउँदैछ भनेको हो यहाँ, किनभने डलर देखाएन, किनभने हाम्रो यहाँनिर $100 भइसकेपछि मात्र देखाउँछ। ट्रान्जेक्सन कुराहरू यहाँनिर हेर्न सक्नुहुन्छ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? भिडियो मन परेको छ भने भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। कुनै पनि नबुझेको कन्फ्युजन कुराहरू छ भने तपाईँले चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुनेछ। र भिडियोलाई लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई टिकटक, फेसबुक को अर्निङ, अनलाइन अर्निङ सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।